यो चाहिँ हाम्रो आजै काटेको बङ्गुर हो। अहिले त बर्खामा बिक्री जान्छ भनेर यसरी हुम्काएर। कति धान ल्याउनु भएको?
झार्ने।
हाम्रो गाउँमा माथि काकीहरूकोमा सुँगुर काट्नु भएको थियो। अनि बङ्गुरको मासु चाहिँ आज के पाक्दैछ अगेनातिर?
मासु भएपछि त केटाले किचनको त मेरै जिम्मा भइहाल्दो रहेछ।
साथीहरू, हाम्रो भान्सामा चाहिँ आज यस्तो छ है, पाक्दैछ सुँगुरको मासु हन्डामा उसिनेको। अनि त्यसमा के खाने होला भन्ने जस्तो, के खाने होला भन्ने जस्तो। कुकमेनले के पकाउने होला आज?
पिठे भात खानुपर्छ होला हौ।
पिठे भात नै खाइदिने हो त?
हो, मै हो।
के गर्नु लाग्नु भएको हो यस्तो?
लाउनु पऱ्यो नि त हौ। छोरी मान्छे जति नै ब्युटी भयो नि चुल्हाको ड्युटी भन्छ, खोइ हामी छोरा मान्छे ह्यान्डसम भएर पनि चुल्हाकै ड्युटी गर्दैछौँ त।
हो र?
गाह्रो छ नि हौ, माइलालाई गाह्रो छ।
अब चाहिँ हाम्रो यहाँ पिठो लाउने बेला भयो। अलिक ओह्रालेर लाउन बट्टे। हाम्रो चाहिँ यहाँनिर गहुँ र कोदोको पिठो, खिचिरे भात भन्छौँ साथीहरू हामी चाहिँ। आज चाहिँ शिवराजले नै पकाएर हामीलाई खिलाउनु हुने अरे भात नि।
मैले त पकाएर राखिदिनु पऱ्यो त, अब के गर्नु?
गलेर आएको छौ भन्नु न।
आज एक दिन घरमा बसेको, गाह्रो छ मलाई।
गलेर आएको छौ भन्नु न।
गलेर आएको छौ।
अलिक होला हौ पिठो।
आफ्नो पीडाले त कसले बुझिदिने?
भगवान्ले। मेरो त भगवान्ले बुझिदिँदैछ त। एकछिन छोप्नु होला।
छोरी मान्छे जति नै ब्युटी भयो भने चुल्हाको ड्युटी भन्छ, तर के गर्नु, छोरा मान्छे भए पनि परिश्रमी या त गाँठी पकाएर दिनु छ परिवारलाई। अब यो खिचिरे भात सँगसँगै हामी चाहिँ आज हन्डीको मिठो मासु खाने हो।
यतापट्टि चाहिँ
बिस्तारै खानु है।
के धोइरहेको चाहिँ यसमा ढाल्नु।
खान्दिनँ भन्ने हौ।
होइन।
खानु।
बिस्तारो खानु के म पो खाएँ।
लाग्यो भने सुत्न तपाईँले कतिको पुग्दैन।
नानीलाई भात खाने ठाउँ।
One